जुन यो निर्वाचन को प्रक्रिया भनेर बिहानबाट सुरु भयो र यो पनि अहिले यहाँ रोकिराखिएको छ, बिस्तारै चलिरहेको छ र उता वार्ता चलिरहेको छ। यहाँ के भन्नुहुन्छ, यो अहिले महाधिवेशन पक्षधर र सभापतिसँग जुन महामन्त्री द्वयले वार्ता गरिराख्नु भएको हामीले जानकारी पाएका छौँ, त्यहाँको कुरा के भएको छ अलिकति जानकारी गराइदिनुहोस्।
अब यतातिर हिजो बेलुकादेखि नोमिनेसन फाइल दर्ता गर्ने पनि प्रोसेस अघि बढेकै छ। आज 9 बजेसम्म पनि नोमिनेसन फाइल दर्ता गर्ने समयावधि तोकिएको र त्यसको साथसाथै दुईटा महामन्त्री गगन कुमार थापा, विश्व प्रकाश शर्मा पार्टी सभापतिज्यू कहाँ गएर अहिलेको यो दोस्रो विशेष महाधिवेशनमा भएका निर्णयहरू जति छन्, यो प्रस्तुत प्रस्तावहरू जो हलले पास गर्यो, यसलाई उहाँ भनौँ अब अहिलेको हिसाबले अब हिजो त्यो विधि पास भइसकेपछि यो केन्द्रीय समिति निवर्तमान भइसक्यो, यो केन्द्रीय समिति खारिजै भइसक्यो। तैपनि अहिलेसम्मको हिसाबले पार्टीको हिजोको संस्थापन पक्ष पनि यहाँ आएर सामूहिक रूपले यसको अपनत्व लिउँ, यो नेपाली कङ्ग्रेसको प्रपर्टीको रूपमा ग्रहण गरौँ र आउने दिनका लागि अब जस्तो स्वयं सभापतिले जेएनजी आन्दोलनपछि जो केन्द्रीय समितिमा आफ्नो वक्तव्यसहित पार्टीको कार्यभार दिएर गएँ, मैले छाडेँ भन्नुभयो, तर सिङ्गापुरबाट फर्केर आउँदा उहाँले छाडेको अनुभूति देखिएन र उहाँलाई चाहिँ के छ भने हाम्रो मङ्सिरभित्र त 14औँ महाधिवेशनको अवधि सकिएकै थियो, त्यसले गर्दा उहाँ अब विश्राम लिनुहोस्, उहाँको अवतरण एकदम सम्मानपूर्वक बाहिरिनुहोस् र नेपाली कङ्ग्रेसलाई नयाँ ऊर्जाका साथ अगाडि बढ्न दिनुहोस् भन्ने चाहिँ आम यो लगभग तपाईँको 66% पुग्यो हिजोसम्मको महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर। भने यत्रो ठुलो सङ्ख्यामा गएको महाधिवेशन प्रतिनिधि जसले केन्द्रीय समिति जन्मायो त्यही केन्द्रीय समिति जन्माउने महाधिवेशन हो। यसलाई उहाँले आएर यहीँ हलमा ल आजबाट म सभापति पद पनि त्यागेँ, पार्टीबाट म चाहिँ बाहिरिन्छु र अभिभावक भएर बस्छु, नेपाली कङ्ग्रेसको अभिभावक भएर बस्छु भनेर सम्मानपूर्वक उहाँ बाहिरिँदाखेरि सबै आम काङ्ग्रेसजनको भावनाको पनि प्रतिनिधित्व हुन्छ। उहाँलाई पनि हामीले सहज रूपमा सम्मानपूर्वक अब उहाँको इतिहास छँदैछ नेपाली कङ्ग्रेसभित्र, त्यहाँ उहाँ सम्मानपूर्वक बाहिरिनुहोस् भन्ने।
तर त्यो स्थिति त देखिरहेको छैन। अहिले यो वार्तामा जुन छलफल भइरहेको छ उहाँले त्यो हिसाबले सकारात्मक रूपमा लिनुभएको त हामीले पाइरहेका छैनौँ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब मैले बाहिर सुन्दाखेरि सभापतिज्यू एकदम पोजिटिभ पनि हुनुहुन्छ अघि भनेर सुनिन्छ। अब सभापतिज्यूसँग नजिक भएका दुई चार भाइहरू हुनुहुन्छ, उहाँहरू अब अलिकति यसलाई चाहिँ सहज रूपले लिएर जाने पक्षमा देखिनु भएन। तर पार्टीको लागि, लोकतन्त्रको लागि, मुलुकको लागि, मुलुकको चाहना, सिँगै नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूको देशव्यापी रूपमा रहेका साथीहरूको भावनालाई प्रतिनिधित्व पार्टी सभापतिज्यूले पनि गरिदिँदा हुन्छ भन्ने हाम्रो माग हो। अहिले महामन्त्रीहरू दुवै जानुभएको छ, उहाँहरूको बिचमा छलफल भइरहेको छ। छलफलले एउटा राम्रै निचोड आउला भन्ने कुरामा हामी पूर्ण आशा विश्वस्त छौँ। होइन भने अब हेर्नुहोस्, अस्ति उद्घाटन समारोहको जुन उपस्थित हो पचासौँ हजार मान्छेको देशभरिको एउटा उत्साह छ, उमङ्ग छ, नयाँ जोस जाँगरका साथ अब काङ्ग्रेस दोस्रो विशेष महाधिवेशनबाट अगाडि बढोस् भन्ने कुरामा आशावादी छन्। र देशभरका विशेषज्ञ, बौद्धिक व्यावसायिक, विश्लेषकहरू पनि काङ्ग्रेसमा नेतृत्व परिवर्तन, नीति पनि परिवर्तन होस्, नेतृत्व पनि परिवर्तन होस्, त्यसपछि हामी पनि त्यहाँ अटाउन सक्छौँ र नेपाली कङ्ग्रेसमा बसेर काम गर्न सक्छौँ भन्ने एउटा ठुलो जमात एकातिर छ भने अर्को ठुलो जमात विभिन्न पार्टीमा कता जाने के गर्ने भन्दै भन्दै अल्मलिरहेका जमात पनि नेपाली कङ्ग्रेसभित्र नयाँ नेतृत्वका साथ अगाडि बढ्यो भने त्यो सिँगै जमात पनि काङ्ग्रेसमा आएर काम गर्न तयार छन्। त्यसले गर्दा अब
जस्तो यो निर्वाचनका कार्यक्रम रोकिनुले कतै तपाईँहरूले जुन बहुमत हामीसँग छ, 66% प्रतिनिधि यहाँ हामी छौँ भन्दै गर्दाखेरि बहुमतको आधारमा निर्णय गर्नतिर भन्दा पनि यहाँहरू सभापतिसँग वार्ता गर्ने, फेरि छलफल गर्ने भनेर जसरी यो प्रतिनिधिहरूलाई अड्काइराख्नु भएको छ नि, यो निकास निस्किने बाटोमा छ त?
अन्तिमसम्म हेर्नुहोस्, नेपाली कङ्ग्रेसभित्र नेपाली कङ्ग्रेस एउटा ऐतिहासिक पार्टी। हाम्रो हिजो गिरिजा प्रसाद, कृष्ण प्रसाद भट्टराई, गिरिजा गणेश मान्जी एक आपसमा धेरै किसिमको वाद विवाद संवाद गर्थे, तर अन्ततोगत्वा उहाँहरू अन्तिममा एउटै निर्णयका साथ मञ्चमा आएर ल हामी एक छौँ है, तपाईँहरू उत्साहका साथ जानुहोस्, ऊर्जाका साथ जानुहोस्, काङ्ग्रेस एक छ भनेर एउटा सन्देश दिनुहुन्थ्यो। त्यसले गर्दा त्यो एउटा ऐतिहासिक पार्टी, त्यसले यहाँ अहिले रहेका नेताहरू पनि सबैजना यो मञ्चमा आएर यत्रो ठुलो 66-67 जना प्रतिशत महाधिवेशन प्रतिनिधिहरूको सम्मान गर्दै, उहाँले यसलाई सम्मान गर्दै यहाँ उपस्थित भएर ल हामी आउने निर्वाचनमा काङ्ग्रेस एक भएर जान्छ, काङ्ग्रेसको बिचको मतभिन्नतालाई अन्त्य गर्छौँ, हाम्रो बिचको टुटफुटको कुरा होइन, अब हाम्रो बिचको अन्तर संवाद हो भनेर यसलाई सहमति गर्दै हिजो अस्ति भयो जुन निर्णयहरू प्रस्तावहरू पास भएको छ, यो प्रस्ताव नेपाली कङ्ग्रेसको हो। नेपाली कङ्ग्रेसले 15औं महाधिवेशनको अधिवेशन गर्दा यही प्रस्तावलाई टेकेर अगाडि बढ्छ र अहिले का लागि सभापतिज्यूले चाहिँ विश्रामै लिनु उपयुक्त हो भन्ने देशभरि।
जस्तो सभापतिलाई कि सभापति पद छाडेर आउनुहोस् कि चाहिँ भने अब आगामी निर्वाचनमा उम्मेदवार नबन्ने घोषणा गर्नुहोस् भनेर प्रस्ताव गरियो, त्यसमा चाहिँ संवैधानिक अधिकार हनन गरियो सभापतिको भन्ने आवाज पनि सुनिराखिया छ नि।
यसो यो बाहिर कसले के के फन्डा फाँक्छ त्यो त्यतातिर नजाउँ। उम्मेदवार हुन पाउने कुनै पनि नागरिकको हकलाई कसैले पनि वञ्चित गर्न पाउँदैन, सक्दैन। सभापतिज्यूले पनि 82 वर्ष भए पनि, 84 वर्ष भए पनि, भोलि 96 वर्ष भए पनि उम्मेदवार हुन्छु, नेपाली कङ्ग्रेस पार्टीको सभापति पूर्व सभापतिले उम्मेदवार हुन्छु भन्यो भने त्यसलाई कसैले पनि रोक्न छेक्न सक्छ जस्तो मलाई लाग्दैन। उहाँ उम्मेदवार बन्ने कुरोमा हाम्रो कुनै दुविधा छैन। बाहिर चाहिँ सभापतिलाई यसो भन्नु यसो भन्नु भन्ने हल्ला हो, उहाँ उम्मेदवार बन्ने कुरो नि भन्नुहोस्। अब आउने दिनमा अब प्रधानमन्त्रीको लागि उहाँले दाबी नगर्नुहोस्, किनभने अब देश चलाउन अब त्यो उमेरका कारणले पनि राज्य चलाउने कुरो सहज होइन। त्यसले गर्दा हिजो जसरी 5चोटि प्रधानमन्त्री हुनुभयो, 2चोटि पार्टी सभापति हुनुभयो, अबको दिनमा उहाँले चुनाव लड्ने कुरो उहाँले नपाउने कुरो छैन। तर प्रधानमन्त्री हुने कुरोमा चाहिँ अलिकति सोच्नुहोस्।
तर निर्वाचनमा लडेर निर्वाचित भएर आएपछि प्रधानमन्त्री हुन नपाउने भन्ने पनि त भएन नि त।
नपाउने भने होइन, त्यसका बारेमा सभापतिज्यूले पार्लियामेन्टको मेम्बर भएर बस्नुहोस्, एउटा पार्टी संसदभित्र पनि त्यो अनुहार, पुरानो अनुहार पनि चाहिन्छ। हामीले जति युवा युवा भने पनि उहाँहरूको हिजोदेखिको जुन किसिमको काम गरेर आएको ज्ञान छ नि, त्यो चिजलाई नयाँ युवाहरूले पनि अपनत्व लिनुपर्छ, ग्रहण गर्नुपर्छ। उहाँहरूसँग दुईवटा भने पनि बढी भोटो फटाएको भन्छौँ नि हामी, उहाँले केही भन्दा हामीभन्दा धेरै अगाडिदेखि पार्टीभित्र काम गरेर आउनुभएको नेताहरू हो। त्यसले गर्दाखेरि उहाँहरूसँग सल्लाह सुझाव लिने कुरो एकातिर हो, तैपनि अब देश चलाउने र देशको नेतृत्व गर्ने भनेको कुरो चाहिँ अलिकति असहज हुन सक्छ कि भन्ने हो। भोलि अब पार्लियामेन्टमा संसदीय दलमा उहाँ फेरि उम्मेदवार हुनुभयो भने त्यो गणितीय हिसाबले संसद बहुमत उहाँसँग भयो भने त्यो पनि नबन भन्न सक्ने कुरा होइन, किनभने संसदीय दलको नेता भएपछि हाम्रो विधानअनुसार त्यही प्रधानमन्त्री हुन्छ। त्यसले गर्दा हामीले यतातिर जान चाहेका छैनौँ। अहिले दोस्रो विशेष महाधिवेशनबाट प्रस्तुत प्रस्तावहरू जो पास भएका छन् यसलाई नेपाली कङ्ग्रेसले आफ्नो प्रपर्टीको रूपमा लियोस् र 15औं महाधिवेशन यहाँ प्रस्तुत भएका प्रस्ताव र संशोधन भएका विधान र हामीलाई अपनत्व लिएर अगाडि बढोस् भन्ने छ। यहाँ धेरै नयाँ चिजहरू जस्तो हामीले जेनजी समूहका 40 वर्षभन्दा तल 25 वर्षको बिचका 40% त्यो उमेरहरूको लागि अहिलेको संशोधित विधानमा छ। सबैको कमसेकम जेनजी समूहका पनि यो आन्दोलनपछि उनीहरूलाई पनि स्पेस दिनुपर्छ पार्टीभित्र भन्ने धारणाका साथ यो विधान आएको छ। त्यसले गर्दा यी चिजलाई उहाँले ग्रहण गर्न किन नसक्ने? त्यसकारण सबै जात जाति धर्म संस्कृति र कर्णाली मधेस यी सबका दलित जनजाति महिला सबैलाई प्रतिनिधित्व राम्रोसँग गर्न सक्ने खालको विधान अहिले पास भएको छ हिजो मात्रै। त्यो चिजलाई त्यो त हामी सबैको हो, त्यसलाई ग्रहण गरौँ। यहाँ उहाँले भनौँ अब पार्टीको नेतृत्व भन्दा पनि अब आउने युवाहरूले जसलाई नेतृत्व छनौट गर्छ, प्रतिस्पर्धामा जो आउन सक्छ त्यो प्रतिस्पर्धा गरेर आउने नेताले भोलि पार्टी चलाओस् भन्ने कुरो त उहाँले बोल्न सक्नु पर्यो नि। उहाँ नै प्रतिस्पर्धा गर्न आउन मिल्ने छ विधानमा भने उहाँले गर्दा नि त होला नि त।
जस्तो अहिले यो जुन वार्ता भइरहेको छ, छलफल भइरहेछ, यहाँ प्रतिनिधिहरू चाहिँ जति सक्दो चाँडो निकास निस्किदिएर नयाँ नेतृत्व चयन गरेर जान पाए हुन्थ्यो भन्ने चाहना व्यक्त गरिराख्नु भएको छ। के अब पार्टी फुटबाट जोगाएर एकताबद्ध काङ्ग्रेस बन्छ भन्ने लाग्छ यहाँलाई?
अहिलेसम्म आज 27देखि आज 30 गते भयो, दुईजना महामन्त्रीदेखि पार्टीका अन्य साथीहरू पनि निरन्तर रूपले वार्ता छलफल गरिरहनु भएको छ। अब विभिन्न चरणमा वार्ता भयो, छलफल भयो, जसरी हुन्छ पार्टीलाई अहिलेको बेलामा काङ्ग्रेस कमजोर हुनु भनेको लोकतन्त्रै कमजोर हुनु हो। काङ्ग्रेस कमजोर भएको दिन लोकतन्त्र विरोधीहरूले टाउको उठाउँछन् अनि यहाँ लोकतन्त्रमाथि षड्यन्त्र हुन थाल्छ। त्यसले त काङ्ग्रेस कमजोर हुनुहुन्न भनेर यत्रो ठुलो दिनदेखि वार्तामा छौँ, सहमति होस् भन्ने हो। अब मैले तपाईँलाई यहाँ अहिले भन्दाखेरि हिजो पनि हाम्रो सभापतिज्यूले पार्टी फुटाउनु भयो, उहाँको आफ्ना लागि, आफ्नो स्वार्थको लागि फुटाउनु भयो। अहिले पनि पार्टी कदम कदाचित 66% महाधिवेशन प्रतिनिधिहरूको भावनालाई लत्याएर कुल्चिएर यसको औचित्य छैन भनेर यहाँ आउनु भएन भने यो पार्टीको मूल धार हो। उहाँहरू अब संस्थापन पक्ष यो हो, यो महाधिवेशन दोस्रो महाधिवेशन संस्थापन पक्ष, उहाँहरू इतर पक्ष बनिसक्नुभयो। अब उहाँहरू यहाँ आएर पार्टीलाई एक बनाउन चाहनुहुन्छ भने आउनुहोस्। अहिले पनि हामी सबै चिज छाड्न तयार छौँ, आउनुहुन्न र कथम कदाचित पार्टी फुटको सङ्घारमा गयो भने यसको सम्पूर्ण जिम्मेवारी पार्टी सभापति शेरबहादुर देउवाले लिनुपर्छ। पार्टी फुट्यो भने शेरबहादुर देउवाको कारणले मात्र फुट्छ, अरू कुनै पनि यहाँका महाधिवेशन प्रतिनिधिका कारण र यहाँ अहिले नेतृत्व गर्ने नेताहरूको कारणले चाहिँ फुट्दैन।
धन्यवाद।